हेलो स्टुडेन्ट्स, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आज चाहिँ हामी अकाउन्टिङ फर मेटेरियल भन्ने युनिटबाट एउटा क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ, जुन चाहिँ बीबीएस फर्स्ट इयर र क्लास 12 को लागि दुवैको लागि एकदम महत्त्वपूर्ण युनिट हो भने यो क्लास 12 मा चाहिँ 3 मार्क्समा आउने गर्छ। अब यो अकाउन्टिङ फर मेटेरियल अन्तर्गत दुईटा इन्भेन्ट्री सिस्टमहरू छन्, अर्थात् हिसाब गर्दाखेरि हामीलाई क्वेसन आउँदा दुईटा मध्ये कुनै एउटा इन्भेन्ट्री सिस्टमबाट आउँछ, जुन चाहिँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम र पिरियोडिक इन्भेन्ट्री सिस्टम छ। अब हामीले आज चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत हामीले चारवटा मेथडबाट simple average, weighted average, FIFO र लिफो मेथडबाट यो क्वेसन कसरी सल्भ गरिन्छ त भन्ने कुरा आजको हामी यस भिडियोमा छलफल गर्छौँ। अब क्वेसनको सोलुसनमा जानभन्दा पहिला चाहिँ हामीले केही कुराको बारेमा जान्नुपर्छ। यी चारवटा कुराको बारेमा राम्रोसँग बुझिसकेपछि मात्र हामीले क्वेसन सजिलैसँग गर्न सकिन्छ। अब सबैभन्दा पहिला चाहिँ के छ भन्दा यहाँ गुड्स एभाइलेबल फर सेल्स भन्ने कुरा आयो। अब गुड्स एभाइलेबल फर सेल्स भन्नाले के हो त भन्दा हामीसँग उपलब्ध भएको टोटल सामग्री अथवा गुड्सलाई चाहिँ गुड्स एभाइलेबल भनियो, जुन चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग स्टार्ट गर्दाखेरि अथवा यो अकाउन्टिङ पिरियड स्टार्ट हुँदाखेरि अथवा व्यवसाय स्टार्ट हुँदाखेरि, व्यवसाय भर्खर सुरु भएको छ भने त्यो अवस्थामा व्यवसाय सुरु हुँदा अथवा हामी कुनै फाइनेन्सियल इयरको यो हिसाब गरिरहेका छौँ भने त्यो फाइनेन्सियल इयर स्टार्ट हुँदा हामीसँग भएको जति पनि स्टक हुन्छ त्यसलाई ओपनिङ स्टक भनियो है। ओपनिङ स्टकलाई के पनि भनिन्छ भन्दा बिगिनिङ स्टक पनि भनिन्छ। अनि प्लस हामीले त्यो फाइनेन्सियल इयरमा जति पर्चेज गर्यौँ त्यो सबै पर्चेजलाई एड गर्यौँ भने के आउँदो रहेछ त भन्दा यसैलाई गुड्स एभाइलेबल फर सेल्स भनिन्छ। भनेको हामीसँग यो अकाउन्टिङ पिरियडमा अथवा हामीले जुन अकाउन्टिङ समयको चाहिँ हिसाब राखिरहेका छौँ त्यो अवस्थामा ओपनिङ र पर्चेज हामीसँग भएको ओपनिङ प्लस पर्चेज गरियो भने के आउँदो रहेछ, गुड्स एभाइलेबल फर सेल्स आउँदो रहेछ है, पहिलो कुरा। अर्को सेकेन्डमा हामीले के भन्यो, cost of goods available for sales. Cost भनेको के हो त भन्दा ओपनिङ हामीसँग जुन थियो त्यसको रेट कति छ प्लस पर्चेज हामीले कति कति रेटमा गरियो। यसबाट के आयो भन्दा एउटा अमाउन्ट आयो, यसमा यता पनि एउटा अमाउन्ट आयो, यो सबैलाई जोडियो भने यहाँ आउने जुन अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई हामीले के भनियो, cost of goods available for sales भनियो। भनेको हामीसँग भएको जति पनि एभाइलेबल सेल गुड्स छ त्यसको टोटल कस्ट कति छ त त्यसैलाई cost of goods available for sales भनियो। भने 3 नम्बरमा हाम्रो के छ भन्दाखेरि 3 नम्बरमा कस्ट अफ गुड्स सोल्ड छ। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त भन्दाखेरि अब कस्ट अफ गुड्स सोल्ड भनेको हामीले जुन टोटल सेल्स गरियो नि, हो यो सेल्स गरेको गुड्स जति पनि छ यो सेल्स गरेको गुड्स चाहिँ हामीले आफूले बेच्दाखेरि चाहिँ हामीले सेलिङ प्राइसमा बेचियो जसबाट सेल्स रेभिन्यू आयो है। भन्दा यो बेच्नभन्दा पहिला हामीले या त बनायौँ होला या त यो कहीँबाट किनेर ल्यायौँ होला। भन्दा यो किनेर ल्याउँदाखेरि जति बेचियो त्यो चाहिँ किनेर ल्याउँदाखेरिको कस्टलाई हामीले के भनियो त, कस्ट अफ गुड्स सोल्ड भनियो। त्यसलाई कस्ट अफ गुड्स सोल्ड भनियो। भने 4 नम्बरमा के छ भन्दा 4 नम्बरमा छ क्लोजिङ अथवा इन्डिङ इन्भेन्ट्री, अर्थात् हामीसँग जति एभाइलेबल कस्ट थियो त्यसमध्येबाट कति बेचियो, बेचिएकोलाई हाम्रो कस्ट कति परेको थियो त्यो घटाइयो भने हाम्रो इन्डिङ इन्भेन्ट्री रहन्छ। अर्थात् हामीसँग कति कस्ट बराबरको मेटेरियल रिमेनिङ छ है, बचेको छ, त्यसलाई के भनियो त भन्दा इन्डिङ इन्भेन्ट्री भनियो। अब यी चारवटा कुरा बुझिसकेपछि हामीले यो क्वेसन चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ। अब हामी अगाडि हेर्दै जाउँ। अब चाहिँ हामी क्वेसन हेरौँ। क्वेसनमा के छ भन्दा हेरौँ है त, following is an inventory acquisition schedule for Himalaya Limited for the year 2019 भनेर दियो। र हामीसँग बिगिनिङ इन्भेन्ट्री 1000 युनिट छ। अघि हामीले बिगिनिङ इन्भेन्ट्री के हो भनिहाल्यौँ। हामीसँग यो अकाउन्टिङ इयरमा सुरुमा भएको इन्भेन्ट्रीलाई हामीले बिगिनिङ इन्भेन्ट्री अथवा ओपनिङ इन्भेन्ट्री चाहिँ हामीसँग कति रहेछ, 1000 युनिट रहेछ। त्यसपछि हामीले विभिन्न समयमा यो वर्षभरि चारचोटि चाहिँ पर्चेज गरेका छौँ। जस्तै फेब्रुअरी 4 मा पर्चेज गरियो 4000 युनिट 25 को रेटमा, अप्रिल 12 मा चाहिँ 3000 युनिट 20 को रेटमा, सेप्टेम्बर 10 मा 1000 युनिट 15 को रेटमा भने डिसेम्बर 5 मा 2500 unit at the rate rupees 10 मा। यसरी हामीले के गरियो भन्दाखेरि पर्चेज गरियो। यो पछि हामीलाई क्वेसनले के भन्यो भन्दा ड्युरिङ the year यो वर्षमा चाहिँ it sold 9000 unit, मतलब यो वर्षमा चाहिँ हामीले टोटल अथवा हिमालयन लिमिटेडले चाहिँ कति बेचेको छ त भन्दा 9000 युनिट चाहिँ टोटल सेल्स गरेको छ भने यसका आधारमा दुईटा कुरा निकाल्न भन्छ। जहिले पनि हामीलाई क्वेसनले यिनै दुईटा कुरा निकाल्न भनिरहेको हुन्छ। के भन्यो भन्दा compute cost of goods sold पहिलो चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल, अर्को एन्ड इन्डिङ इन्भेन्ट्री है, इन्डिङ इन्भेन्ट्री पनि निकाल। के का आधारमा भन्दा under each of the following method assume a periodic inventory system. हामीले चाहिँ तलका सबै मेथडबाट हामीले के एज्युम गरेर भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टम एज्युम गरेर चाहिँ हामीले यी चारवटा मेथडबाट कुन कुन भन्दा simple average method, weighted average method, FIFO method र लिफो मेथडबाट यी दुईटा कुरा हामीले पत्ता लगाउनु छ। एउटा भनेको कस्ट अफ गुड्स सोल्ड हो भने दोस्रो भनेको के हो त इन्डिङ इन्भेन्ट्री। यो दुईटा कुरा हामीले पत्ता लगाउनु छ। अब मैले अघि भनिहालेँ कस्ट अफ गुड्स सोल्ड भनेको हामीले बेचेको जुन युनिटहरू छन् त्यसको हामीले खरिद गर्दा अथवा ल्याउँदाखेरि परेको कस्टलाई चाहिँ के भनिन्छ, कस्ट अफ गुड्स सोल्ड भनिन्छ। भने अर्को छ इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री भनेको के हो भन्दा हामीसँग भएका टोटल मध्ये बचेको इन्भेन्ट्रीलाई चाहिँ हामीले के भनियो त इन्डिङ इन्भेन्ट्री भनियो। अब यहाँबाट हेरियो भने, यहाँबाट हामीले हेर्ने हो भने के के हामीलाई सबभन्दा पहिला चाहियो त भन्दा सबभन्दा पहिला हामीलाई चाहियो total goods available for sales है। त्यहाँपछि हामीलाई अर्को कुरा नि चाहिन्छ, त्यो भनेको cost of goods available for sales, दुईटा कुरा चाहियो। भनेपछि अब हामीले यहाँबाट यो क्वेसन भयो, अब हामी यहाँ सोलुसनमा जाने हो भने अब सोलुसनमा जाऊँ है त। अब सोलुसनमा जाऊँ। सोलुसनमा जाँदाखेरि हामीसँग भएका सबै कुराहरू लेख्दै जाउँ। सबभन्दा पहिला बिगिनिङ इन्भेन्ट्री कति छ, बिगिनिङ इन्भेन्ट्री छ हामीसँग 1000 unit at the rate rupees 30। त्यसपछि हामीले पर्चेज गऱ्यौँ। पर्चेज चाहिँ हामीले विभिन्न डेटमा गरेका छौँ। सबभन्दा पहिलो हामीले हेऱ्यौँ भने सबभन्दा पहिला के छ भन्दा फेब्रुअरी 4मा छ। फेब्रुअरी 4मा हामीले के गर्यौँ भन्दा 4000 unit at the rate rupees 25मा हामीले पर्चेज गरेका छौँ। त्यसै गरी अप्रिल 12मा छ। अप्रिल 12मा कति छ भन्दा 3000 unit at the rate rupees 20 छ। अनि त्यहाँपछि हामीसँग अर्को छ सेप्टेम्बरमा, सेप्टेम्बर 10मा छ। सेप्टेम्बर 10मा चाहिँ 1000 युनिट हामीले पर्चेस गऱ्यौँ एट the rate rupees 15मा। भने अर्को लास्ट हामीसँग छ डिसेम्बरमा चाहिँ डिसेम्बर 5मा छ, जुन चाहिँ 2500 unit at the rate rupees कतिमा छ, 10मा छ। अब हामीले यहाँ दुईवटा कुरा पत्ता लगाउन सक्छौँ, एउटा चाहिँ total goods available for sales, अर्को cost of goods available for sales है त। अब टोटल हामीसँग भएको गुड्स कति हो त भनेर यदि हामीले क्वान्टिटीमा हेर्ने हो भने हामीसँग सुरुमा 1000 थियो है, फेब्रुअरी 4मा 4000 किनियो, अनि 3000, 1000 र 2500 गरेर यति चाहिँ हामीले के गरेछौँ, पर्चेस गरेछौँ। भनेपछि हामीसँग टोटल कति छ हेरौँ त, यो 1000 प्लस 4000 5000 8000 9000 9 र 2 जोड्दाखेरि 11,500 चाहिँ हामीसँग यति युनिट हामीसँग गुड्स रहेछ, यति युनिट हामीसँग गुड्स छ। अब कति कस्टको छ भनेर हेर्नु पर्यो भने पहिला चाहिँ यसको टोटल कस्ट निकाल्नु पर्यो। हरेकको कस्ट निकाल्दै जाउँ, त्यहाँपछि हामीले त्यहाँबाट टोटल कस्ट पनि निकाल्न सकिन्छ। 1000 into 30 equal to 30,000 भयो हैन। त्यहाँपछि 4000 इन्टु 25 गर्दाखेरि यो भयो 1 लाख। त्यसै गरी 20 इन्टु 3000 गर्दा यो भयो 60,000, 1000 इन्टु 15 गर्दा यो भयो 15,000 एन्ड 25 इन्टु 10 गर्दाखेरि कति भयो त, यो भयो 25,000। अब यसका आधारमा हामीले टोटल कस्ट कति पर्यो भन्ने कुरा पनि यहाँ निकाल्न सकिन्छ। अब टोटल कस्ट कसरी निकाल्ने भन्दा जोड दिने है त। 30,000 plus 1 lakh equal to 130, 190, 190, 2 lakh, 2 lakh 5,000, 2,30,000। यसको टोटल कस्ट भनेको कति हो त भन्दा 2,30,000। यसलाई के भनियो, यो 11,500 भनेको गुड्स एभाइलेबल फर सेल्स हो। यो 11,500 भनेको के हो त, गुड्स एभाइलेबल फर सेल्स हो। भने यो 2,30,000 के हो भनेर हेर्ने हो भने यो भनेको cost of goods available for sales हो। यो कस्ट हो, यो गुड्स एभाइलेबल हो। भनेपछि हामीसँग 11,500 यो अकाउन्टिङ इयरमा यति युनिट चाहिँ हामीसँग सामान थियो जुन चाहिँ यति कस्ट बराबरको थियो। अब हामीले यहाँबाट के थाहा छ हामीलाई भन्दाखेरि during the year it sold 9,000 unit भनेछ। यो वर्षमा कति बेचियो भन्दा 9,000 युनिट बेचियो। भनेपछि 9,000 युनिट बेचेपछि अब हामीसँग बाँकी कति रह्यो त भन्ने कुरा हामीले सजिलैसँग निकाल्न सकिन्छ। यदि युनिटमा निकाल्ने हो भने 11,500बाट 9,000 हामीले बेच्यौँ भने बाँकी 2500 हामीसँग बाँकी रह्यो। यही नै के हो त हाम्रो इन्डिङ इन्भेन्ट्री युनिट हो। तर हामीलाई यहाँ कस्ट सोधेको हुन्छ जहिले पनि, यसले कस्ट अफ गुड्स सोल्ड पनि अमाउन्टमा सोधेको हो र इन्डिङ इन्भेन्ट्री पनि हामीलाई केमा सोधेको हो? अमाउन्टमा सोधेको। अब एउटा एउटा मेथड गर्दै जाउँ। सबभन्दा पहिला कुन मेथडमा जाउँ? Simple average method. फर्स्टमा के मेथडबाट गर्ने भन्दा सिम्पल एभरेज मेथडबाट जाने है। सिम्पल एभरेज मेथडबाट, सिम्पल एभरेज मेथडलाई एकदम ब्राकेटमा तपाईहरुले के लेख्नु भन्दा यसमा चाहिँ एभरेज अफ रेट लेख्नुहोस् है। किन यो एभरेज अफ रेट लेख्नुहोस् भन्नाले भनेको भन्दाखेरि यसमा चाहिँ हामीले जुन सिम्पल एभरेज रेटले निकालिन्छ त्यो चाहिँ रेटहरूको एभरेज हो भन्ने कुरा बुझ्नका लागि मैले के भने यहाँ के लेख्नुहोस्, एभरेज अफ रेट। अब सिम्पल एभरेजमा चाहिँ हामीले सबभन्दा पहिला एउटा रेट निकाल्नुपर्छ जसलाई चाहिँ हामी के भन्छौँ, सिम्पल एभरेज रेट भन्छौँ। अब यहाँ निकालौँ, सबभन्दा पहिला के निकालौँ भन्दा सिम्पल एभरेज रेट निकालौँ इक्वल टु जति पनि हामीसँग गुड्स एभाइलेबल छ तिनीहरूका रेटहरूलाई एभरेज गरिदिने है। एभरेज कसरी गर्ने भन्दा हामीसँग कतिवटा रेट छन् भन्दा एउटा 30 छ, 25 छ, 20 छ, 15 छ, 10 छ। अब यहाँ पहिला यी रेटहरू लेखौँ, 30 plus 25 plus 20 plus 15 plus 10 divide by यहाँ माथि हामीसँग कतिवटा रेट भयो भन्दा गन्ने है, 1 2 3 4 एन्ड 5 वटा, पाँचवटा रेट छन्। एभरेज गर्न माथि जतिवटा रेट छन् त्यतिले भाग गरिदिने। माथि तिनवटा भएको भए के गरिन्थ्यो, यी तलको दुईटा नभएर यी तिनवटा मात्र भएको भए तिनले भाग गरिन्थ्यो, यो एउटा मात्र नभएको भए चारले भाग गरिन्थ्यो है त। अब के गर्ने भन्दाखेरि अब यिनीहरू जोडिदिने, 30 plus 25 equal to 55 plus 20 equal to 75, 80 यो 1 10 जोड्दा 90 plus 10 100 divide by कति भयो त 5 equal to rupees 20 per unit आयो। कति आयो? 20 पर युनिट आयो। अब सिम्पल एभरेजबाट पनि हामीले के निकाल्नु छ, दुईटा कुरा निकाल्नु छ, एउटा कस्ट अफ गुड्स सोल्ड भने अर्को इन्डिङ इन्भेन्ट्री। अब हामीले चाहिँ के के निकाल्नु पर्यो भन्दा पहिलो हामीले निकाल्नु पर्यो cost of goods sold, cost of goods sold है, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेको मैले भनिहालेँ, हामीले जति युनिट बिक्री गर्यौँ त्यसको खरिद गरेको कस्टलाई नै भनिन्छ कस्ट अफ गुड्स सोल्ड, अथवा आफ्नो परेको कस्टलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड। त cost of goods sold is equal to यहाँ हामीले फर्मुलै लेख्नु पर्यो भने कसरी लेख्ने भन्दा टोटल सेल्स युनिट अथवा sold unit, total sold unit, total sold unit into simple average rate है। अब यहाँ टोटल सोल्ड युनिट कति हो त भन्दा हामीलाई क्वेसनले भनेकै छ 9000 युनिट, 9000 युनिट हाम्रो सोल्ड युनिट हो इन्टु सिम्पल एभरेज रेट हाम्रो कति आयो 20। यो दुईटालाई मल्टिप्लाई गर्ने भने रुपिज कति आउँछ 1,80,000 हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। अब बीमा चाहिँ हामीले के निकाल्ने भन्दा बीमा हामीले निकाल्ने इन्डिङ इन्भेन्ट्री। अब इन्डिङ अथवा क्लोजिङ इन्भेन्ट्री पनि भन्छ इन्डिङ इन्भेन्ट्रीलाई है, यो कुरामा कन्फ्युज हुनु भएन। इन्डिङ इन्भेन्ट्री निकाल्ने बेलामा सबभन्दा पहिला त हाम्रो इन्डिङ इन्भेन्ट्रीको के निकाल्नु पर्यो, युनिट निकाल्नु पर्यो। इन्डिङ इन्भेन्ट्रीको युनिट निकाल्ने बेलामा हामीले के गर्न सक्छौँ भन्दा हामीसँग भएको टोटल गुड्स कति हो त्यसबाट सेल्स युनिट घटाइयो भने बाँकी रहेको आयो। भनेपछि टोटल गुड्स कति हो त्यसलाई यसलाई के भनिएको थियो अघि भन्दा हामीसँग गुड्स एभाइलेबल फर सेल्स भनिएको थियो। भनेपछि यसलाई के लेख्नु पर्यो, goods available for sales minus sold unit है। भनेपछि हामीसँग यो के भयो, के आयो भन्दा बचेको युनिट आयो इन्टु हामीले अर्को के गर्ने भन्दा सिम्पल एभरेज रेट गर्यो भने, सिम्पल एभरेज रेट गरियो भने के हुन्छ त भन्दाखेरि इन्डिङ इन्भेन्ट्री आउँछ। अब गुड्स एभाइलेबल फर सेल्स भनेको हामीसँग टोटल हामीसँग कति थियो 11,500 माइनस जसबाट हामीले टोटल बेचेको कति हो त भन्दाखेरि बेचेको हामीले हो 9,000 है, इन्टु अब हाम्रो सिम्पल एभरेज रेट कति आएको छ? 20 आएको छ। अब यहीँ गरेँ मैले। अब हेरौँ त, 11,500 minus 9,000 equal to 2,500 into 20 equal to कति हुन्छ भन्दा यो हुन्छ रुपिज 50,000। अब यहाँबाट हामीले दुईटै कुरा निकालियो क्लास 12 का लागि है। क्लास 12 का लागि यदि हामीलाई क्वेसन आयो भने कुनै एउटा मेथड आउँछ, जस्तै simple average method, weighted average method, LIFO method, FIFO method मध्ये कुनै एउटा आउँछ। भनेपछि यति गरेपछि हामीले क्लास 12मा चाहिँ 3 मार्क्स गेन गर्न सजिलैसँग सकिन्छ। अब चाहिँ हामीले के गर्छौँ भन्दा अब हामीले same cost of goods sold र इन्डिङ इन्भेन्ट्री वेटेड एभरेज मेथडबाट निकाल्छौँ। वेटेड एभरेज मेथडबाट निकाल्दा सबैभन्दा पहिला हामीले के निकाल्नु पर्यो? यहाँ सिम्पल एभरेज रेट निकाले जस्तै वेटेड एभरेज रेट निकाल्नु पर्यो। वेटेड एभरेज रेट निकाल्दा हामीले जहिले पनि के गर्ने भन्दा यो टोटल जुन अमाउन्ट एभाइलेबल छ त्यो अमाउन्टलाई युनिट एभाइलेबलले भाग गरिदिने, आउने रेटलाई नै हामी के भन्छौँ? Weighted average rate. अब यहाँ हामी निकालौँ weighted average rate equal to के आइछ त फर्मुला भन्दाखेरि यसलाई के भनिएको थियो भन्दा cost of goods available for sales, यसलाई भनिएको थियो cost of goods available for sales है। यसलाई चाहिँ हामीले के गर्ने, केले भाग गर्ने भन्दाखेरि यसलाई यो युनिट जति एभाइलेबल छ त्यसले भाग गर्ने भनेको यसलाई हामीले के भनिएको थियो फेरि गुड्स एभाइलेबल फर सेल्सले डिभाइड गरेपछि आउने रेटलाई नै हामी के भन्दो रहेछौँ? वेटेड एभरेज रेट भन्दो रहेछौँ। यो फर्मुलालाई एकदम ध्यान दिएर हेर्ने, यो फर्मुला याद गर्ने। यदि फर्मुला बिर्स्यो भने के गरिदिने, यसलाई यसले भाग गर्ने। हामीसँग जुन टोटल अमाउन्ट छ त्यसलाई युनिटले भाग गरिसकेपछि आउने रेट नै वेटेड एभरेज रहेछ। सिम्पल एभरेजमा के गर्ने, भएका रेटहरू सबै जोड्ने, कतिवटा रेट छन् त्यसलाई त्यति नम्बरले भाग गरिदिने है, सिम्पल कुरा छ। अब यहाँ हेरौँ, cost of goods available for sales भनेको हामीसँग छ 2,30,000 divide by total goods available कति हो त भन्दाखेरि 11,500 इक्वल टु रुपिज यो पनि 20 पर युनिट भयो है। एक युनिटको 20 रुपियाँ वेटेड एभरेज रेट भयो। अब यसमा पनि हामीले यिनै दुईटा कुरा निकाल्छौँ, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री। भनेपछि यो दुई नम्बरमा नि एमा हामी के निकालौँ, cost of goods sold, cost of goods sold. अब यहाँ यसको फर्मुला के निकाल्नु पर्यो? फर्मुला बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि टोटल सोल्ड युनिट कति हो त्यसलाई अब अघि सिम्पल एभरेज रेट भनिएको थियो भने अब के भनियो, वेटेड एभरेज रेट भनियो। यहाँ टोटल सोल्ड युनिटलाई केले मल्टिप्लाई गर्ने, अब यहाँ चाहिँ वेटेड एभरेज रेटले मल्टिप्लाई गरिदिने। भनेपछि यहाँ सोल्ड युनिट भनेको 9,000 unit into weighted average rate भनेको 20 पर युनिट नै आयो। अघि पनि 20 पर युनिट थियो, अहिले पनि 20 पर युनिट छ। अनि यो के सधैँ सेम हुन्छ? यस्तो सधैँ सेम हुँदैन है। यहाँ बाई क्वेसन यहाँ दुइटै के भयो, सेम भयो, तर यसरी सधैँ सेम हुँदैन, यी फरक पनि आउन सक्छन्। फरक धेरै जसो क्वेसनमा फरक आउँछ, फरक आउँदैमा खासै केही फरक पर्दैन, यसरी नै गर्ने। अर्को बीमा चाहिँ हाम्रो के हो त भन्दा इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो। इन्डिङ इन्भेन्ट्रीलाई हामी क्लोजिङ इन्भेन्ट्री पनि भनियो। इन्डिङ इन्भेन्ट्री पनि कसरी निकाल्ने भन्दा यहाँ हामीले अघि फर्मुलाबाट निकालेको थियौँ, गुड्स एभाइलेबल फर सेल्सबाट सोल्ड युनिट घटाउने अनि सिम्पल एभरेज रेटले मल्टिप्लाई गर्यो भने के आउँदो रहेछ, सिम्पल एभरेज रेट अनुसार इन्डिङ इन्भेन्ट्री भने वेटेड एभरेज रेट गरियो भने के आउँछ, ending inventory weighted average रेटबाट हाम्रो वेटेड एभरेज मेथड अनुसार इन्डिङ इन्भेन्ट्री आउँछ। भनेपछि यहाँ पहिलो कुरो के गर्नु पर्यो, गुड्स एभाइलेबल फर सेल्सबाट के घटाउने, माइनस सोल्ड युनिट घटाइदिने, भनेको हामीसँग बचेको भयो हैन, इन्टु वेटेड एभरेज रेट। अब गुड्स एभाइलेबल फर सेल्स भनेको कति हो भन्दा 11,500 माइनस 9,000 हामीले बेच्यौँ इन्टु वेटेड एभरेज रेट पनि 20 आयो। यो दुईटा घटाउने हो भने 2,500 हैन, इन्टु 20 इक्वल टु रुपिज कति हुने भयो त 50,000 हुने भयो। यो हाम्रो 50,000 के आयो त भन्दा वेटेड एभरेज मेथडबाट हेरौँ है, वेटेड एभरेज मेथडबाट इन्डिङ इन्भेन्ट्री पनि 50,000 आयो, cost of goods sold 1,80,000 आयो, जुन चाहिँ सिम्पल एभरेज मेथडमा पनि सेम आएको छ। मैले फेरि पनि भने दुइटै सेम आउन नि सक्छ, नआउन नि सक्छ, धेरै जसोमा आउँदैन। यो क्वेसनमा आइहाल्यो, तर आए पनि केही फरक चाहिँ परेन। अब चाहिँ हामी फिफो र लिफो मेथड गर्दैछौँ। पहिला चाहिँ फिफो मेथड गर्दैछौँ। फिफोको फुल मिनिङ पहिला थाहा हुनु पर्यो। फिफोको फुल मिनिङ हुन्छ first in first out method। अब यो first in first out method भनेको के हो भन्दा जुन हामीसँग इन्भेन्ट्री आउने क्रम हुन्छ, इन्फ्लो हुने क्रम हुन्छ, यो इन्फ्लो कसरी भएको छ भन्ने कुरा हेर्ने र जुन पहिला इन्फ्लो भएको छ त्यसलाई पहिला नै आउट पनि गर्ने। आउट भनेको हामीले जुन 9000वटा युनिट सोल्ड गरियो, सोल्ड गर्दा फिफो मेथड बन्यो भने फर्स्ट इन भनेको माथिबाट सोल्ड गर्दै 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 तलतिर आउने है, किनकि फर्स्टमा आएकोलाई फर्स्टमा नै आउट गर्ने। अब यो इन्फर्मेसन हेर्ने हो भने सबैभन्दा पहिला हामीसँग सुरुमा के थियो भन्दा बिगिनिङ इन्भेन्ट्री थियो, अनि फेब्रुअरी 4 मा गएर हामीले फेरि किन्यौँ, अनि अप्रिलमा पुगेर फेरि किन्यौँ, अनि सेप्टेम्बरमा गएर फेरि किन्यौँ र डिसेम्बरमा गएर फेरि किनेछौँ। भनेपछि फर्स्ट इन फर्स्ट आउट मेथडमा चाहिँ हामीले के गरिन्छ, माथिबाट हामीले सेल्स गर्दै गर्दै जाने। सेल्स गर्दा कति युनिट हामीले सेल्स गर्नु पर्यो भन्दाखेरि 9000 युनिट नघटाइकन सेल्स गर्नु पर्यो, किनकि हामीलाई क्वेसनले सोल्ड युनिट भनेको कति भनेको छ, 9000 युनिट भनेको छ। अब फर्स्ट इन फर्स्ट आउट मेथडबाट हामीले कस्ट अफ गुड सोल्ड निकाल्नु पर्यो भने, फर्स्टमा कस्ट अफ गुड सोल्ड निकाल्नु पर्यो भने यहाँ ध्यान दिने, कस्ट अफ गुड सोल्ड निकाल्नु पर्यो भने हामीले फर्स्ट इन फर्स्ट आउट मेथडमा के गर्ने भन्दा माथिबाट तलतिर सेल्स गर्दै गर्दै जाने, कति पुगाउने गरी सेल्स गर्ने भन्दा 9000 युनिट पुग्ने गरी सेल्स गर्ने, 9000 युनिट नपुगेसम्म सेल्स गर्दै जाने। पहिला यो 1000 युनिट बेचौँ। हामीसँग जुन बिगिनिङ थियो 1000, यो 1000लाई कतिमा किनेको 30मा, प्लस अब 1000 मात्र भयो, 9000 पुग्यो पुगेन भनेपछि अब फेरि हामीले फेब्रुअरी 4 मा किनेको 4000 पुरैलाई गर्दा पनि अघिको 1000 प्लस यो 4000 गर्दा 5000 मात्र भयो, 9000 पुगेन भनेपछि यो 4000 पनि पुरै जोडौँ जुन 25 छ, प्लस टोटल कति भयो 1000 plus 4000 equal to 5000। 5000मा अब फेरि हामीलाई आवश्यक कति छ, 4000 अझै आवश्यक छ भनेपछि हामीले यो 3000 पनि पुरै लिन पर्यो, किनकि आवश्यक कति थियो भन्दा 4000 थियो, प्लस यो 3000 20 वाला हो, 20 रेट छ यसको, भनेपछि यो पुरै लिइयो। अब टोटल युनिटलाई हेरौँ त, यो 3000 4000 7000 प्लस 1000 8000 भयो। हामीलाई कति चाहिएको छ 9000। किन 9000 चाहियो कस्ट अफ गुड सोल्डमा भन्दा सेल्स युनिट कति हो भन्दा 9000 युनिट हो, भनेपछि 9000 युनिट पुगाउने गरी हामी चाहिँ के गर्छौँ, ल्याउँदै जान्छौँ जबसम्म 9000 युनिट पुग्दैन। भनेपछि यहाँ 8000 युनिट पुग्यो भनेपछि अब हामीलाई कति चाहिएको छ 1000 युनिट, जुन चाहिँ सेप्टेम्बर 10 मा हामीले खरिद गरेको नि कति हो 1000 युनिट नै हो, भनेपछि यो 1000 युनिट ल्याइयो। अब हामीसँग टोटल कति भयो 1000 plus 4000 5000 plus 3000 8000 plus 1000 9000 भयो। अब यही 9000 पुगाउनु थियो, ठ्याक्कै 9000 पुग्यो। अब हामी यसको अमाउन्ट चाहिँ टोटल जोडिदिन्छौँ। यो 30,000 प्लस यो 1 लाख प्लस यो 60,000 प्लस यो 15,000। अब यो टोटललाई जोड्यौँ भने कति हुन्छ हेरौँ त, 1,60,000 1,90,000 2,05,000। यो कति आयो 2,05,000, जुन चाहिँ रुपिस 2,05,000 कस्ट अफ गुड सोल्ड हो। कुन अनुसार, फिफो मेथड अनुसार। अब हामीलाई सेकेन्डमा के चाहियो भन्दा इन्डिङ इन्भेन्ट्री चाहियो। के चाहियो, इन्डिङ इन्भेन्ट्री। Ending inventory. अब इन्डिङ इन्भेन्ट्री भनेको के हो त, हामीले सिम्पल्ली बुझेको कुरा हो, बचेको चिज नै इन्डिङ इन्भेन्ट्री हो। हामीले फिफो मेथडमा माथिबाट तल बेच्दै आउँदा यो 1000 सम्म बेचियो, यति बेचेपछि हाम्रो 9000 पुरा भयो र डिसेम्बर 5 मा किनेको 2500 टोटल हामीसँग रिमेनिङ रह्यो, बच्यो। भनेपछि यही बचेको युनिट नै हाम्रो के हो त, इन्डिङ इन्भेन्ट्री हो। हामीले 2500 जुन डिसेम्बर कतिमा 5 मा किनेका थियौँ त्यो युज नै भएन, इन्टु यसलाई कतिमा किनेका थियौँ 10 मा, भनेपछि इक्वल टु रुपिज यो 25,000 बराबरको के रह्यो त भन्दा इन्डिङ इन्भेन्ट्री रह्यो। अब हेरौँ है, फिफो मेथडबाट र लिफो मेथडबाट गर्दा हामीले रेटहरू निकाल्ने होइन। फिफो भनेको first in first out method हो, भनेपछि फर्स्ट इनलाई हामी फर्स्ट आउट गर्दै गर्दै जाने सेल्स युनिटको आधारमा र जति हामीले सेल्स गरेका छौँ त्यतिलाई फिनिस गर्ने। अब हामी गर्छौँ 4 नम्बरमा LIFO method. LIFO method, LIFO भनेको के हो त भन्दा last in first out method हो। Last in first out method भन्यो।
अब यहाँ मेथडले नै एकदम क्लियरली बनाएको छ, जुन अन्तिममा आयो लास्टमा आयो त्यसलाई के गर्ने, फर्स्ट आउट गर्ने। यसको मतलब यहाँ लास्टमा आउने कुन हो भन्दा यो डिसेम्बर 5 मा आउने लास्ट हो। भनेपछि अब हामीले के गर्नुपर्छ, लिफो मेथड गर्दा तलबाट माथितिर आउट गर्दै जाने। कति आउट गर्ने भन्दा ठ्याक्कै 9000 आउट गर्ने है। 9000 किन आउट गर्ने भन्दा हाम्रो सेल्स युनिट 9000 हो, कस्ट अफ गुड्स सोल्ड निकाल्दा 9000 आउट गर्नु पर्यो। भनेपछि कस्ट अफ गुड्स सोल्ड हेरौँ त, कस्ट अफ गुड्स सोल्ड यो गर्ने बेलामा कति युनिट हामी आउट गर्छौँ, 9000, किनकि हामीले सेल्स गरेको 9000 हो। आउट गर्ने बेलामा के कुरालाई ध्यान दिनु पर्यो भन्दा लिफो मेथड हो भने तलबाट माथितिर आउट गर्दै जाने, कति भन्दा 9000, किन भन्दा हामीले गरेको सेल्स युनिट नै कति हो त, 9000 हो। भनेपछि सबभन्दा पहिला के गर्ने भन्दा डिसेम्बर 5 को यो वालालाई सबभन्दा पहिला आउट गर्नु पर्यो, किनकि लास्ट इन फर्स्ट आउट मेथडले सबैभन्दा लास्टमा आएकोलाई पहिला आउट गर भन्छ। भनेपछि सबभन्दा पहिला 2500लाई आउट गरियो, रेट जे छ त्यही राख्नु पर्यो, प्लस अब नेक्स्ट भनेको हाम्रो नेक्स्ट लास्ट भनेको सेप्टेम्बर 10 हो। सेप्टेम्बर 10 मा कति ल्याइयो भन्दा 1000 ल्याइयो, प्लस 1000 इन्टु 15 प्लस, यहाँ हेरौँ है, यो कुरा नि ध्यान दिँदै जाने, 25 प्लस 1000 इक्वल टु 3500 भयो। अझै हामीले कति ल्याउनु पर्यो भन्दा अप्रिल 12 को पुरै 3000 ल्याइयो भने कति हुन्छ, 6500 मात्र हुन्छ, अझै नै पुग्दैन। भनेपछि यो पुरै 3000लाई 20 को रेट छ ल्याइयो, प्लस अब कति भयो भन्दाखेरि 25, 35, 65, 65 मा अझै हामीलाई चाहियो 20, सरी अझै हामीलाई चाहियो 2500 युनिट चाहिँ अझै हामीलाई चाहिएको छ। भनेपछि 2500 हामीले कहाँबाट ल्याउँछौँ भन्दा यो 4000बाट 2500 लिएर आउँछौँ। 2500लाई बेच्यौँ भने ठ्याक्क यो कतिवाला छ रेट, 25 वाला, 2500 ल्याइयो भने ठ्याक्क कति हुन्छ त भन्दाखेरि यो 9000 हुन्छ। हेरौँ त, 2500, 3500, 6500, 70 प्लस 20 इक्वल टु 90 भनेपछि टोटल 9000 युनिट भयो। अब यो 9000 युनिट पुरा भयो भनेपछि अब यसको टोटल हामी कस्ट निकाल्यौँ भने यसैलाई भनियो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड हेर्दै जाउँ, 2500 plus into 10 equal to 25,000 भयो हैन, प्लस 1000 इन्टु 15 15,000 युनिट भयो, प्लस 3000 इन्टु 20 60,000 युनिट भयो, प्लस 25,000 इन्टु 20, सरी 2500 इन्टु 25 गर्दा कति हुन्छ, 62,500 हुनुपर्छ। त्यही नि एकचोटि गरिहालौँ, 2500 multiple by 25 equal to 62,500 भयो। अब यसलाई जोड्दै जाउँ, प्लस 60,000 प्लस 15,000 प्लस 25,000 इक्वल टु यो टोटल भयो 1,62,000। यो भयो 1,62,500 रुपिज। यो हाम्रो लिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड आयो। अब यसको के निकालौँ भन्दा अब यसको पनि इन्डिङ इन्भेन्ट्री निकालौँ। अब चाहिँ हामीले इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो। इन्डिङ इन्भेन्ट्री निकाल्ने बेलामा चाहिँ बच्यो के त हेर्ने है। बचेको कुरा हेर्ने हो भने जस्तै यो 4000बाट पुरै 4000 यहाँ युज भएन, कति मात्र युज भयो, 2500 मात्र युज भयो। भनेपछि बाँकी जुन 1500 छ त्यो 1500 कति रेटवाला, 25 वाला, र प्लस माथिको जुन 1000 छ त्यो 1000 टच नै भएन भनेपछि यो 1000 वाला, यति चाहिँ हाम्रो बच्यो। अब यो यसको कस्ट कति भयो त भन्ने कुरा निकाल्दैौँ। त्यति आएपछि हाम्रो यसको इन्डिङ इन्भेन्ट्री नै आउँछ। 1500 इन्टु 25 इक्वल टु 37,500 प्लस यो भयो 30,000 इक्वल टु यो 67,500 हाम्रो के आयो त भन्दा इन्डिङ इन्भेन्ट्री आयो। स्टुडेन्ट्स, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, thank you.